नागरिक छ, चाहिँदैन, चाहिँदैन, खारेज गर्नै पर्छ। यो खारेज नगर्दासम्म हामी आन्दोलन निरन्तर रहन्छ। विगत 3.5 वर्षदेखि आन्दोलन भइराखेको छ, अझै
अब तपाईले एमसीसी पास गर्नुभयो भने भारतको बाहुल्यता अरू बढेर जान्छ, चीनसँगको कूटनीतिक दूरत्व अरू फराकिलो हुन्छ, त्यसले देशलाई फाइदा गर्दैन।
देउबाको पुनरागमनले उनी सच्चिने मौका त पाउँछन् होला नि, उनको कार्यकालमा पार्टी खुम्चियो, अब पनि
अब यो होइन, बिरालो सचिएर कुकुर हुन्छ भन्ने खालको तर्कै नगरौँ न हामी। विमलेन्द्र निधि लगायतकाको पूर्ण रूपको समर्थन रहेछ भन्ने कुरा देखिन्छ।
त्यसो भए देउबालाई समर्थन गर्नु भनेको एमसीसी पक्षधरलाई समर्थन गर्नु हो, विमलेन्द्र निधि र प्रकाश मानसिंहले।
ओ
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार।
हजुर नमस्ते।
अब कङ्ग्रेसको 14औं महाधिवेशनमा पहिलो चरणको मतदानमा कसैले पनि आवश्यक बहुमत ल्याउन सकेन, अब दोस्रो चरणको मतदान हुँदैछ। अब देउबाको जित लगभग लगभग निश्चित भएको हो, विमलेन्द्र निधि र प्रकाश शरण महतले उहाँलाई साथ दिनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हिजो देउवाजीसँगै प्रतिस्पर्धा गर्ने, हालाकि त्यसो त उहाँहरूको विधानले 51% मत पाउने व्यक्ति मात्रै विजयी हुने जुन व्यवस्था छ, हिजो उहाँहरूले शेरबहादुर देउवाजीलाई नेतृत्व परिवर्तनका लागि तपाईले स्थान छोड्नुपर्छ भनेर निर्वाचन लड्ने मान्छेहरू आफू निर्वाचनमा पराजय हुने बित्तिकै पुरानै नेतृत्वलाई दोहोर्याउने मानसिकतामा उहाँहरू पुग्नुको कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टीभित्र युग सापेक्ष परिवर्तन, समय सापेक्ष परिवर्तनको आकांक्षा रहेन रहेछ र त्यही पुरातन धारणा दृष्टिकोण, त्यही गतिविधिले काम गर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ एकातिर। र अर्को कुरा, रामचन्द्र पौडेल उहाँले आयोजना गर्नुभएको कार्यक्रममा महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूले शेखर कोइरालाजीलाई समर्थन नगर्नु भएको कारणले गर्दा उहाँकै चियापानको कार्यक्रममा उहाँको विद्रोह विरोध पनि भयो। त्यसै कारणले गर्दा अहिले प्रकाश मानजी र विमलेन्द्र निधिजीले शेरबहादुरजीलाई समर्थन गर्ने बित्तिकै त्यो 51% पुग्छ नै भन्ने कुरा अझै पनि छैन। र फेरि मैले सुरुमै भने, यदि त्यही पुरानै नेतृत्वको निरन्तरता हो भने र फेरि शेरबहादुर देउवाजीको त्यस्तो सक्षमता, कार्यकुशलता, विलक्षणता भन्ने कुरा त केही देखिँदैन।
होइन, पार्टीलाई राम्रो ढङ्गले अगाडि बढाउने एउटा सन्देश बोकेर म अगाडि बढ्नेवाला छु भनेर जसरी भन्नुभयो नि त, त्यस कारणले फेरि प्रकाश मानसिंहले उहाँलाई साथ दिनुभयो।
होइन, फेरि यस्ता कुरा गर्दाखेरि नि हुन त अब उम्मेदवार भएपछि केही न केही भन्नै पर्छ। तपाईँ नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसको सदस्य भएको आफै 50 वर्ष त भयो होला। तपाईँ नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको टाइममा तपाईँले नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक भनेर ब्रेक पनि गर्नुभएको थियो, तब पनि तपाईँ नेपाली काङ्ग्रेस नै हुनुहुन्थ्यो। त्यसदेखि पछि पनि तपाईँ नेपाली काङ्ग्रेसमा निरन्तर हुनुहुन्छ, सभापति पनि हुनुभयो। त यो तमाम समयमा नेपाली काङ्ग्रेसलाई सुधार गर्न तपाईँलाई इच्छा भएन, अथवा नेपाली काङ्ग्रेस बिग्रेको छ र त्यसलाई सुधार गर्छु भन्ने हो भने बिगारेको तपाईँले हो नि, हिजो त तपाईँ नै अध्यक्ष हो, कसले बिगारे? यसै कारणले गर्दा नेपाली काङ्ग्रेस बिग्रिएको अब्जस चाहिँ तपाईँ नलिने अनि अब सुधार्छु भन्ने कुरा गर्दा अर्कालाई आउने बाटो पनि अवरुद्ध। र फेरि अर्को कुरा, यो संयोग हो कि नियोजित हो बहस गर्न सकिन्छ। अहिले शेरबहादुर देउवाले 51% मत नपाउने बित्तिकै रामचन्द्र पौडेलले महाधिवेशन प्रतिनिधिहरूलाई चिया पिउनलाई बोलाएको कार्यक्रममा शेखर कोइरालालाई तपाईले सहयोग नगरेको भनेर अतिथिहरूले नि हुटिङ गरे अनि त्यसको घण्टा दुई घण्टा बित्ता नबित्दै प्रकाशमान र विमलेन्द्र निधिले शेरबहादुर देउवालाई समर्थन गर्छु गर्ने भन्ने कुरा जे बजारमा सार्वजनिक भएको छ, त्यसले गर्दा आजै प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ, प्रारम्भ हुँदैछ र आजै एमसीसी टेबल गर्ने कुराको बारेमा पनि बजारमा व्यापक आवाजहरू उठिराखेका छन्, आजै टेबल हुन्छ एमसीसी भनेर। अस्ति यिनै शेरबहादुर, मैले र पुष्पकमल दाहालजीले एमसीसी को पक्षमा फातेमा सुमार लगायतको तिनीहरूको अफिसमा कार्यकाल तिनीहरूको कार्यालयमा चिठी पत्र गर्यौं पनि उहाँहरूले भन्नुभएकै थियो। र अहिले नेपाली काङ्ग्रेसको निर्वाचनमा पराजय भएका दुईवटा सदस्यहरूले, दुईवटा सभापतिका उम्मेद्वारले शेरबहादुरलाई मतदान गर्ने गर्दा राष्ट्रघाती एमसीसी पास गर्नमा नेपाली काङ्ग्रेसको पूर्ण रूपको, किनभनेदेखि अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि विमलेन्द्र निधि लगायतका मान्छेहरू पनि दिल्ली दरबार धाएकै हुन्, सबै दिल्ली दरबार धाएका हुन्। शेरबहादुर प्रधानमन्त्री भएर आफै जान नपाए पनि रामशरण महत प्रवृत्तिहरूलाई उहाँले प्रस्तुत गर्नुभएकै हो र तिनै रामशरण महत एमसीसी पास नगर्ने भन्ने नेपाली जनता त कुकुरलाई घिउ नपचे जस्तो हुन् ती नेपाली जनता भनेर नेपाली जनतालाई कुकुर भन्ने र एमसीसीलाई आदर्श भन्ने महान कुरा ठान्ने र तिनै मान्छेको अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनमा अध्यक्ष सभापतिको लागि विमलेन्द्र निधिहरूले पनि उहाँलाई नि साथ सहयोग गर्नुहुन्छ भनेदेखि अहिले भारतीय प्रभाव र दबावभन्दा पनि पश्चिमा दबाव र प्रभाव चाहिँ निर्णायक भएछ भन्ने कुरा बुझियो।
ए, पश्चिमा दबाब र प्रभाव पर्यो अहिले पार्टीभित्र।
निर्णायक रहेछ भन्ने कुरा किन बुझियो भने अस्ति लु डोनाल्ड भन्ने मान्छे आए पनि, त्योभन्दा 4-6 महिना अगाडि फातेमा सुमार भन्ने व्यक्तित्व आए पनि एमसीसी तपाईहरुले पास गर्नुहुन्न भने संसारबाट नेपाललाई हुने सहयोग, आर्थिक सहयोग रोकिदिन्छु भन्ने कुरा जुन उहाँहरूले थ्रेट गरेर जानुभएको थियो, यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा अमेरिकी सैन्य रणनीतिको अभिन्न अङ्ग हो भनेर नेपालकै कूटनीतिज्ञहरू, टङ्क कार्कीहरू जो एमाले निकटस्थ छन् तिनीहरू भनिराखेका छन् भने अहिले त्यही एमसीसीलाई एमसीसी नमान्ने नेपालीहरूलाई कुकुरलाई घिउ नपचेको भन्ने व्यक्तित्व र त्यही गुटलाई, नेपाली काङ्ग्रेसको पनि त्यही गुटलाई समर्थन दिने हो भने भारत पनि इन्डो पेसिफिक स्ट्राटेजीको सहयात्री सहयोगी त छ चीन विरुद्धमा। त्यसकारणले गर्दाखेरि यो पश्चिमाहरूको निर्णायकत्व हो भन्ने कुरा बुझ्न सकिन्छ।
होइन, यो त आन्तरिक प्रतिस्पर्धा होइन र पार्टीभित्रको, कसरी तपाईँ पश्चिमाको निर्णायक भूमिका भयो भन्दै हुनुहुन्छ?
एकछिनलाई मान्नुहोस् न, तपाईँको घरभित्रै पनि कुनै झगडा अथवा कुनै सुख शान्ति समृद्धि जेसुकै भए पनि त्यसमा छिमेकीहरूको चासो, चिन्ता, सरोकार र त्यसमा मतलब राख्ने। मान्नुहोस् न, एमसीसी अमेरिका हाम्रो छिमेकी नहोला, तर एमसीसीसँग मतलब राख्ने शक्तिले त अहिले नेपाल सरकारको प्रधानमन्त्री, नेपाल सरकारको सत्ता सञ्चालन गरिराखेको शक्तिलाई हेर्ने कुरा गर्दा त्यो पार्टीभित्रको आन्तरिक र बाह्य भन्ने कुराले त्यसमा सीमितता गर्न मिल्दैन। र अबको दुनियाँमा अस्ति भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सम्मेलन भयो, भर्खरै त्यसको अगाडि एमालेको पनि भयो, अब 2-4-10 दिन पछाडि नेकपा माओवादीको पनि हुँदैछ। सम्पूर्ण राज्य सत्तामा राज्यमा स्थापित भएका राजनीतिक शक्तिहरूलाई कुनै न कुनै रूपको आफ्नो पक्ष भन्नुहोस् अथवा आफ्नो अनुकूल भन्नुहोस् अथवा आफ्नो कूटनीतिक धार भन्नुहोस्, सहयोग भन्नुहोस्, समृद्धि भन्नुहोस्, कुनै न कुनै बहानामा संलग्नता हुन्छ। किनभने संसार अबको दुनियाँमा राजनीति र कूटनीतिको लागि निरपेक्ष हुन सक्दैन। होला चिनियाहरूको पनि इन्ट्रेस्ट होला। अहिले शेरबहादुर देउवा भन्दा त एमसीसीको पक्षमा उग्रतासँग नलागेको शेखर कोइराला हुन सक्ला, तर रामचन्द्र पौडेल त फेरि पनि पश्चिमै होला। हुनसक्छ फेरि शेरबहादुर देउवालाई साइजमा ल्याख्नका लागि आफ्नो प्रभुत्व अझै पनि पार्टीमा छ भन्नका लागि महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर चिया खुवाएर अनि ती प्रतिनिधिले शेखर कोइरालालाई सहयोग किन गरिनस् भन्ने कुराले गर्दा आफै सुरक्षित, सुरक्षाकर्मीबाट सुरक्षित भएर बाहिर निस्किनु पर्यो भनेदेखि त्यहाँ विशुद्ध नेपालभित्रकै नेपाली काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधि मात्रैकै कुरा छ भन्ने यो सोच्न त अब यो त युग परिवर्तन भइसक्यो। त्यसैले हरेक कुराहरूमा वैदेशिक चासो, त्यसमा पनि नेपाल जस्तो देश, चीन र भारतको छिमेकी देश र दुईटै संसारका एउटा साम्यवादी दर्शनको र अर्को प्रजातान्त्रिक दर्शनको आफूलाई जननी भन्ने देशको बीचमा रहेको नेपालमा त्यस्तो छिमेकीहरूको र अन्तर्राष्ट्रिय चासो र चिन्ता निश्चित रूपले हुन्छ, देखिनै पर्छ भन्ने जरुरी छैन।
अब हिजो देउबाबाट पार्टी चल्न सक्दैन, अब देउबा पनि फेरि पार्टीको सभापति हुनु भनेको नेपाली कङ्ग्रेस सिद्धिनु हो भन्ने किसिमका आवाज उठेका थिए। देउबा विरुद्ध मोर्चाबन्दी पनि भएको थियो एक किसिमको। अब तिनै उम्मेदवारहरू जसले देउबाबाट पार्टी चल्न सक्दैन भनेर आफ्नो उम्मेदवारी दिएका थिए, आफू सभापति बन्नको लागि अगाडि बढेका थिए, तिनीहरूले आएर अब अन्तिम चरणमा आएर फेरि देउबालाई साथ दिनुले भित्री अन्तर्निहित के रहेछ भन्ने त प्रश्न भयो होइन?
हो। त्यसैले हैसियत पार्टीभित्र उहाँहरूको हैसियत थाहा भयो। 392 कि 372 र अर्को त 281 84 मात्रै के छ त्यो प्रकाश शरण प्रकाशमान सिंह
विमलेन्द्र निधिको 250 ल्याउनु भएको थियो,
अनि
हाम्रो प्रकाश माले 371 ल्याउनु भएको थियो।
भनेदेखि 500 मत पनि कटाउनु भएन भने के रहेछ हैसियत भन्ने थाहा भयो एक। र अर्को कुरा के हो भने पार्टी समाप्त परेको छ। फेरि अघिकै जिज्ञासाको कुरालाई दोहोऱ्याएर भन्नुपर्छ, प्रकाशमान विमलेन्द्र निधिहरू शेरबहादुर देउवाको कारणले गर्दा पार्टी समाप्त भयो र हामीले उम्मेदवारी दियौँ भनेर आफ्नो उम्मेदवारीलाई तपाईँहरूले जसरी जस्टिफाई गर्नुभयो, शेरबहादुर देउवा नजित्दाखेरि अब पार्टीलाई नयाँ गति दिनको लागि नेतृत्व परिवर्तन त गर्नुपर्ने थियो नि त, उहाँहरूले भनेकै कुरा मान्ने हो भने। तर उहाँहरू अब नेतृत्व परिवर्तनको लागि होइन, शेरबहादुरलाई नै साथ दिनुहुन्छ भनेपछि त्यो उहाँहरूले पार्टीको नेतृत्वले काम कार्यवाही गर्न सकेन भन्ने कुरा मात्रै होइन कि अहिले डोनाल्ड लू अस्ति आउनुभन्दा केही दिन अगाडि नै पुष्पकमल दाहाल र शेरबहादुर देउवाले एमसीसी पास गर्ने पक्षमा पत्र लेखेको कुरा जे थियो त्यो चाहिँ अनुमोदन गर्ने काम चाहिँ अब प्रकाशमान र विमलेन्द्र निधिले पनि गर्नुभयो। होइन भने पार्टीको नेतृत्व परिवर्तन गर्नलाई त अझै पनि अवसर छ नि। तपाईँ शेखर कोइरालालाई किन मतदान गर्नुहुन्न? र फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ, शेरबहादुर देउवाजी नै भन्दै हुनुहुन्छ, पार्टी यो जुन धराशयी भएको छ, मै प्रधानमन्त्री भएर मै चुनावमा गएर मै पार्टीलाई ठुलो बनाउँछु भन्दा हिजो तपाईँ प्रधानमन्त्री हुँदै चुनाव लड्दा प्रत्यक्षतर्फ तपाईँको पार्टीले जितेको 13 भोट हो, 13वटा सिट मात्रै होइन, अरू त समानुपातिक जम्मा सम्मा गरेर 62 63 पुग्नु भयो होइन। अनि त्यो कुराको हिसाब प्रकाशमान र रामशरण, प्रकाशमान र विमलेन्द्र निधिलाई थाहा छैन। त्यति थाहा भएर पनि किन अहिले शेरबहादुर देउवाको पक्षमा हुनुहुन्छ भने त्यसको निर्णायकत्व एमसीसी हो।
त्यसो भए अब देउबाको पुनरागमन सँगसँगै एमसीसीको भविष्य के हुन्छ? उनले एमसी पारित गर्नको लागि त्यो भूमिका खेल्दैछन्।
हो, उनी त शेरबहादुर देउवा त मनसा बाचा कर्मणा एमसीसीको पक्षमा छँदैछन्, तर प्रतिनिधि सभामा बहुमत सदस्यहरू त चाहियो। अब नेपाली काङ्ग्रेसमा एमसीसी पास गर्नका लागि एमसीसी पास गर्छु भन्ने शक्तिले जित्यो भनेपछि नेपाली काङ्ग्रेस पनि त्यही ज्ञानेन्द्र बहादुर कार्कीले लेखेको चिठी बमोजिम नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो नि भनेर चिठी लेखेको नेपालको सम्प्रभुता अमेरिकी पोल्टैमा जाओस् भन्नेमा रहेछ भन्ने बुझ्नु पर्यो। र अब संसदमा आएपछि अब ठिक छ, म प्रधानमन्त्री त छँदैछु, थिँदै थिएँ, पार्टीबाट अध्यक्ष पनि जितेँ भनिसकेपछि अब नेपाली काङ्ग्रेसको एमसीसीसँगको अनन्य सम्बन्ध र साइनो भन्ने कुरा यहाँबाट प्रमाणित हुनु पर्यो। होइन भने महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुरको विरुद्धमा मतदान गर्ने थिए। अब पार्लियामेन्टमा त्यो कुरा पुगिसकेपछि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेकै हो भन्ने कुरालाई ज्ञानेन्द्र बहादुरले कार्कीले लेखेको अस्तिको जेठ 14 गतेको चिठी अनुसारको कुरा गर्ने हो भनेदेखि अब प्रचण्ड र माधव नेपाल पनि त्यही चिठी लेख्नेमा जान्छन्। होइन भनेदेखि नेपाली काङ्ग्रेस मात्रैले भनेर त एमसीसी पास हुँदैन नि। तर फेरि त्यही माओवादीभित्रको एउटा घटक
देव गुरुङ, लीलामणि पोखरेल,
देव गुरुङ, लीलामणि पोखरेल लगायतका प्रवृत्तिहरू कुनै हालतमा पनि जस्ताको तस्तै बरु खरानी हुन्छ, यो पास हुन दिइँदैन भनिसकेपछि फेरि पनि कुनै त्यसभित्रको अर्को वितण्डा ल्याएर आएर एमसीसी पास गर्ने अभिनय हुन सक्छ भन्ने कुरा चाहिँ अहिले विमलेन्द्र निधि र प्रकाशमान सिंहले शेरबहादुरलाई समर्थन गर्ने कुराले गर्दाखेरि यो दृश्य चाहिँ देखिन्छ।
अब मङ्सिर 28 भित्र एमसीसी माथिको एक किसिमको निर्णय लिनु भनेर अमेरिकाले दबाब र सुझाव दिएको थियो। आज मङ्सिर 28, अब संसदको अधिवेशनमा एमसीसीको विषय प्रवेश गरेको छैन। प्रवेश बिनै अथवा कुनै न कुनै रूपमा चोर बाटोबाट पारित हुने त होइन भन्ने आशंकाले पनि आज व्यापक विरोध भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हुन त अब आम संसारको मान्छेहरू तपाईँहरू जे जे कुरा सुनिन्छन् त्यसलाई सार्वजनिक गर्ने कुरा आफ्नै ठाउँमा छ। संसदबाट पास गर्ने कुरा चोर बाटोबाट कसरी ल्याउनुहुन्छ भने केही अर्थ न वर्थको कुरा के?
तर भनिरहेछ नि त, चोर बाटोबाट पारित हुनसक्छ, लुकी छिपी पारित हुनसक्छ भनेर सिपी गजुरेल जस्ता नेताहरूले भन्नुभएको छ।
एकैछिन भन्नुहोस् न, एकैछिन मान्नुहोस् न, मान्छेको हात ढाडपट्टि जोडिएको पनि हुन्छ भनेर भन्न त भन्नुभएको छ भन्ने कुरा भएन। चोर बाटोबाट पास गर्न सकिन्छ भने चोर बाटोहरू के हो भनिदिनु पर्यो नि। किनभने मिलेनियम च्यालेन्ज कर्पोरेसन प्रतिनिधि सभाको बहुमत सदस्यबाट पास गर्नुपर्छ भनेपछि अब त्यो प्रतिनिधि सभामा त्यो सम्झौता चोर बाटोबाट कहाँबाट जान्छ भनेको सभामुखले नलगिकन।
त्यसो भए यी सब हावा कुरा हुन्।
एकैछिन तपाईँले चोर बाटो चोर बाटो भनेर जे उहाँहरूले प्रयोग गरिराख्नु भएको होला, त्यो चोर बाटोको कारणले गर्दाखेरि अहिले यहाँ भन्न चाहिँ एउटा कुरा भन्ने, पास गर्ने बेला चाहिँ चुपचाप गएर त्यसको पक्षमा मत हाल्ने काम कार्यवाही गरे भने त्यस्तो बाटो चोर बाटो होला। होइन भने प्रतिनिधि सभामा तपाईँले बकायदा प्रस्ताव ल्याउनु पर्यो, सम्झौता टेबल गर्नु पर्यो, पक्ष विपक्षमा बहस हुन्छ। के हो चोर बाटो भने? कसैको निजी इच्छाको कुरा त होइन। त्यसकारणले गर्दाखेरि त्यस्तो चोर बाटोबाट पास हुने भन्ने कुरा मान्य संसद सदस्यहरू नै बाहिर चाहिँ एकदम जोड जोडले एमसीसी मुर्दाबाद भन्ने, भित्र गएर चाहिँ थपक्क मत हाल्ने कुरा गरे भने त्यो बेग्लै कुरा हो। होइन भने चोर बाटोबाट पास हुन्छ भन्ने कुरा म चाहिँ बुझ्दिनँ पनि, यो हास्यास्पद कुरा हो जस्तो लाग्छ मलाई।
अब संसदको अधिवेशनमा आज एमसीसीको विषय समावेश नहुनुलाई कसरी हेर्नुहुन्छ? कङ्ग्रेसको महाधिवेशनको नतिजा नआउनु हुनसक्छ अथवा के के कारण हुनसक्छ, प्रभाव पार्ने कारण?
फेरि अर्को कुरा चाहिँ के भने अहिले तपाईँले यो पटक पटक अमेरिकीहरूले मङ्सिर 28 गतेको डेडलाइन दिए अनि त्यसैमा मङ्सिर 28 गते प्रतिनिधि सभाको पनि बैठक बोलाइयो भनेपछि यी दुईटा कुरालाई हेर्दाखेरि देश नेपाली जनता नेपाल सरकारले चलाएको रहेछ त। अमेरिकाले दिएको डेडलाइनमा तपाईँले पार्लियामेन्ट बोलाउने, अमेरिकाले दिएको डेडलाइनमा तपाईँले चाहिँ एमसीसी तल र माथि गरिस् भने गरिस्, होइन भने खालास तँलाई भनेपछि नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ता निर्वाह भएको रहेछ त। यसरी पनि हेरौँ न हामी, यसरी पनि कुरा गरौँ। होइन भने मेरो संसदमा मैले मेरो देशको संसदमा म सभामुख, म प्रधानमन्त्री, म सत्तापक्ष, म प्रमुख प्रतिपक्ष, के के अध्यादेश ल्याउने, के के विधेयक ल्याउने, कुन कुन सम्झौता ल्याउने, के के टेबल गर्ने, कहिले कहिले गर्ने, कसरी गर्ने, मैले गर्ने होइन। तर तपाईँले भनेर मैले गर्छु भनेपछि यो सम्प्रभु सम्पन्न संसद रहेछ त। पीडा लाग्दैन र यस्तो कुरा गर्दा? अनि अमेरिकाले आजै गर्नु भनेको छ भने आजै बैठक बोला, आजै पेश गर्नु भनेको छ भनेपछि अब अहिले संसदको कार्यसूचीमा थिएन, उही तपाईँले भने जस्तो अहिले कार्यसूचीमा नदेखाउने अनि भरे मध्यरातमा गएर कार्यसूचीमा यसो जोड दिने, अब सबैजना घर गइसकेका हुन्छन्, पास भयो त्यसो भन्ने होइन भनेदेखि हामीले हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, क्रमशः राष्ट्रियता समाप्तोन्मुख त छैनौँ हामी भन्ने कुरा यो शङ्काले देखाउँछ।
त्यसो भए एमसीसीको नतिजा कहिले हुनसक्छ अथवा यसको बारेमा निर्णायक स्वरूप कहिले प्राप्त हुनसक्छ?
एमसीसीको नतिजा यो राज्य प्रणालीको अन्त्यसँगै हुनुपर्छ, मेरो आफ्नो धारणा दृष्टिकोण। होइन भने एउटा कुनै सम्झौता विदेशी शक्तिसँग गरेको सम्झौताले नेपाली जनतामाथिको यो जुन विभाजन, आक्रोश, द्वन्द्व, नेपाली जनताले यो राष्ट्रघाती हो, भनेर सडकमा नारा लगाउँदै गर्दाखेरि पनि तपाईँ पास गर्न चाहनुहुन्छ र नेपाली जनता यसको अनुहार पनि हेर्न चाहँदैनन् भनेपछि यो राष्ट्रघात गर्ने राज्य प्रणालीको अन्त्य एमसीसीको अन्त्य हुनुपर्छ।
तर यो व्यवस्थाले झन् विकसित रूप लिइरहेछ।
व्यवस्थाले विकसित होइन, यो व्यवस्थाले विवशित रूपले छ, विवश मात्रै छ। न्यायालय हेर्नुहुन्छ कि भ्रष्टाचार हेर्नुहुन्छ कि एमसीसीको त कुरै गर्दैछौँ, संसदको हैसियत हेर्नुहुन्छ कि पार्टीका अधिवेशन भएका हेर्नुहुन्छ कि नेपाली काङ्ग्रेस जस्तो आफू प्रजातन्त्रवादी पार्टी आदि इत्यादि ठुलो काम गर्ने भनेको त्यो महाधिवेशन प्रतिनिधिका लगभग 100 जना प्रतिनिधिले भोटै हालेनन्, कतिले मतै बदर गरिदिए। अस्ति राप्रपाको 400-500 मान्छेले मतै बदर गरिदिए भने यो व्यवस्थाप्रतिको वितृष्णा नभएर के हुन्छ?
त्यसो भए यो व्यवस्थाप्रतिको जुन किसिमको वितृष्णा आइरहेको छ नि, तर पनि कङ्ग्रेसकै प्रसङ्ग उठिरहेको बेला कङ्ग्रेसमा त फेरि देउबालाई नै साथ दिने भयो नि त। अब नयाँ नयाँ नेतृत्व हस्तान्तरण भएन, नेतृत्व पुस्तान्तरण भएन, पुरानै नेताहरूको हालीमुहाली अझै पनि कायम छ।
त्यसैले अघि मैले भने यो हुन त अघि पछि पनि हामीले कुरा गरेका छौँ, यो सेरोगेसी पार्टी पैदा नै भारतमा भएको, अनि अहिले पुष्पकमल दाहाल र शेरबहादुरले एमसीसी पास गर्न पत्र लेख्यौँ भन्ने कुरा 10 चोटि हामीले गरिराखेका छौँ र प्रकाशमान सिंह र विमलेन्द्र निधि आफूले हार्ने बित्तिकै शेरबहादुरलाई सहयोग गर्न जाँदाखेरि त्यही पृष्ठभूमि त्यही एमसीसीको दलाली गर्ने कुरामा विदेशी शक्तिका अगाडि प्रभु बनाएर छन्। किनभने भारत पनि इन्डो पेसिफिक स्ट्राटेजीको सहयात्री हो, जसले गर्दा अमेरिकाको जति बलियो उपस्थिति प्रत्यक्ष परोक्ष रूपमा नेपालमा हुन्छ त्यति नै चीनसँगको भारतीय दूरी बढ्न सकिन्छ र चीनलाई कमजोर बनाउन सकिन्छ भन्ने रणनीति पनि त हुन्छ नि। यसरी पनि हेर्नुपर्छ। त्यसकारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाल र नेपाली जनताको राष्ट्रिय हित, एकता, समुन्नति, उन्नतिको, प्रगतिको आवश्यक छैन र यसको अन्त्य हुनुपर्छ भन्ने सन्देश पनि हो यो।
देउबाको कार्यकालमा उनी सरकारमा भइरहँदाखेरि चीनसँगको सम्बन्ध त्यति सुमधुर नदेखिएको अथवा आवरणमा हेर्दाखेरि,
अहिले मैले तपाईँलाई यति धेरै निवेदन गरेँ, भुकेपछि यो कुकुर हो भनेर सोधिरहनु परेन नि। उहाँले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसी पास गर्छु भनेर पटक पटक सार्वजनिक भन्नुभएकै छ। रामशरण महतले त पास नगर्ने भनेका नेपाली जनतालाई कुकुर भनेकै छन्। तिनै नेपाली जनता कुकुर भएर फेरि त्यही शेरबहादुर देउवालाई नि मत दिन्छन् भनेपछि र चिनियाहरूले त एमसीसीको बारेमा भने जब फातेमा सुमार आएर फर्किँदाखेरि नेपाली जनताले अमेरिकाले नेपालको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जे जे होस् ती सबै सत्तासीनहरूलाई तह लगाउन सक्छ, तर नेपाली जनतालाई तह लगाउन सक्दैन भनेर एमसीसीको विरुद्धमा अभिव्यक्ति दिएको छ। यसकारणले गर्दा एमसीसी पास गरेर तपाईँले सोझै चिनिया शक्तिलाई चिडाउने कुरा त गरेकै हो भन्नै परेन नि।
त्यसो भए एमसीसी पास हुनु भनेको हामी आफ्नै छिमेकी विरुद्ध त्यो रणनीति बुन्दैछौँ,
हामीले छिमेकसँगको कूटनीति र राजनीतिक सन्तुलन
गुमाइसक्यौँ।
म्यानेज गर्न सकेनौँ। अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा जसरी भारतसँगको चिसो सम्बन्ध छ, अब तपाईँले एमसीसी पास गर्नुभयो भने भारतको बाहुल्यता अरू बढेर जान्छ, चीनसँगको कूटनीतिक दूरत्व अरू फराकिलो हुन्छ, त्यसले देशलाई फाइदा गर्दैन।
देउबाको पुनरागमनले उनी सच्चिने मौका त पाउँछन् होला नि। उनको कार्यकालमा पार्टी खुम्चियो, अब पनि
अब यो होइन बिरालो सचिएर कुकुर हुन्छ भन्ने खालको तर्कै नगरौँ न हामी। यो अब 70 वर्षसम्म सचिएन भने अब 71मा सचिन्छ भन्नुको केही अर्थै छैन।
होइन सच्चिएर अगाडि बढ्छु भनेर नै त
सचिएर अगाडि कसरी बढ्नुहुन्छ?
प्रकाशमान सिंहले साथ दिनुभयो,
तपाईँ एमसीसी पास गर्दै हुनुहुन्छ, तपाईँ इन्डो पेसिफिक स्ट्राटेजीको उस अन्तर्गत जाँदै हुनुहुन्छ, असंलग्न परराष्ट्र नीतिको प्रतिकूल तपाईँको आचरण छ, अब के सोचिनुहुन्छ तपाईँ?
तर जनताको त चौतर्फी विरोध छ नि त,
हो, त्यसैले त मैले भन्दैछु, होइन, त्यसैले त मैले भन्दैछु, त्यति हुँदा हुँदै नेपाली काङ्ग्रेसले शेरबहादुरलाई नै चुनावमा भोट हाल्छ भने नेपाली काङ्ग्रेस कहाँको रहेछ त भने?
एमसीसी पारित नगर्नु भनेर दबाब दिइरहेछन्।
होइन, जनताको धारणा दृष्टिकोण हेर्ने हो भनेदेखि नेतृत्व परिवर्तनको लागि मतदान गर्नुपर्ने हो। अब त्यो उहाँहरूको आन्तरिक कुरा हो। त
होइन, नेतृत्व परिवर्तन भएन भने अब देउबाको आगमन सँगसँगै कङ्ग्रेस कुन पोजिसनमा रहन्छ आगामी निर्वाचनमा होस् अथवा अहिलेको स्थिति हेर्दाखेरि?
कङ्ग्रेस उठ्ने स्थिति आउँदैछ अथवा कङ्ग्रेस फेरि गगन थापाले भने चाहिँ सकिने अवस्था हुनसक्छ?
किनभनेदेखि अब हामीले कुरा गरिसकेका छौँ, अफगानिस्तानको अशरफ घानी तालिबानीहरूले राज्य सत्ता कब्जा गरिसकेपछि कहाँ पुगे? र तालिबानले सत्ता कब्जा गर्नु अगाडि अशरफ घानी कसको नियन्त्रण, निर्देशन र सुख दुःखमा थियो भने सम्पूर्ण अमेरिकी सेनाको। त्यसैले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको शेरबहादुर देउवा आउनुहुन्छ भने भोलि अशरफ घानी जस्तो जानुहुन्छ।
यो उहाँको बहिर्गमन सहज छैन भन्ने हुनुहुन्छ।
मैले अफगानिस्तानको कुरालाई हेरेर भन्दैछु, तपाईँ त्यही पुग्नुहुन्छ तपाईँ।
ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको परिस्थितिमा केन्द्रित भएर?
अहिलेको परिस्थितिमा एमसिसीलाई कुनै पनि हालतमा नेपाली जनताले आफ्नो राष्ट्रिय सम्प्रभुता र स्वाधीनतालाई रक्षा गर्नका लागि निस्तेज गर्नुपर्छ र यस्ता खालका सम्झौता गर्नेहरूलाई सम्झौता गर्ने यो नेता, नीति, नेतृत्व, पात्र, प्रणाली र प्रवृत्ति त्यो सम्पूर्णलाई परिवर्तन गर्नलाई नेपाली जनता जागरुक हुनुपर्छ।
हस्, समय र विचारको लागि हार्दिक आभार।
हस्, धन्यवाद।